जुन लेभलमा प्रायोरिटीमा पर्नुपर्ने हो बीमा क्षेत्र, त्यो प्रायोरिटीमा चाहिँ अलिकति नपरेको हो कि जस्तो मलाई लाग्छ हैन। आजको दिनमा ओभरअल जिडिपीमै चाहिँ हाम्रो लाइफ र नन लाइफ इन्सुरेन्स इन्डस्ट्रीको चाहिँ ओभरअल कन्ट्रिब्युसन 3.5% चाहिँ छ हैन। र ओभरअल इन्भेस्टमेन्टको साइज पनि अलमोस्ट चाहिँ हजुरको 7 खरबभन्दा बढी त इन्भेस्टमेन्टै भइसक्यो हैन। यहाँ चाहिँ 3 लाखभन्दा बढी अभिकर्ताहरूले चाहिँ काम गर्छन् हैन। 3000 भन्दा बढी ब्रान्चहरू छन्, 12,000 भन्दा बढी चाहिँ कर्मचारीहरू यसमा आबद्ध छन्। भन्नु खोजेको यो फाइनेन्सियल इको सिस्टमको एउटा चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट भइसकेको छ, तर त्यो अनुसार चाहिँ अलिकति प्रायोरिटीमा नपरेको हो कि जस्तो मलाई लाग्छ। हुन त गएका दिनमा जे भयो भयो, तर यो एउटा फाइनेन्सियल रिसोर्सलाई चाहिँ गभर्मेन्टले अलिकति प्रायोरिटीमा राखेर केही कामहरू गरिदियो भने सबै स्टेक होल्डरलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ। अघि नै एउटा हामीले कुरा गरिसक्यौँ कि जुन 40,000 चाहिँ ट्याक्स फ्री छ प्रिमियम तिर्दाखेरिको, त्यसलाई चाहिँ 1 लाख बनाउँदाखेरि ओभरअल नेपालको पुरै पपुलेसनलाई नै इन्सुरेन्सको दायराभित्र ल्याइदियो भने एउटा त सरकारले चाहिँ त्यसको लायबिलिटी बोक्नु परेन, लायबिलिटी सबै चाहिँ इन्सुरेन्स कम्पनीलाई ट्रान्सफर भयो भने कुनै पनि क्षति हुँदाखेरि त्यसको चाहिँ इम्प्याक्ट फाइनेन्सियल इकोसिस्टममा आउँदैन, त्यो चाहिँ इन्सुरेन्सले चाहिँ म्यानेज गरिदिन्छ। त्यसै गरी अर्को एउटा राखिएको कुरा चाहिँ डेभेन्चरमा चाहिँ अझै पनि इन्ट्रेस्ट रेट चाहिँ 15% लिइन्छ, त्यसलाई चाहिँ 5% चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। त्यसै गरी अर्को एउटा चाहिँ यहाँहरूले चाहिँ फिक्स्ड डिपोजिटमै चाहिँ हामीले लगानी गर्दाखेरि इन्ट्रेस्ट रेटको डिफ्रेन्स चाहिँ एटलिस्ट पनि 1% हुन्छ भन्छ। सो भन्नु खोजेको एउटा चाहिँ इन्डिभिजुअलले लगानी गर्दा चाहिँ 5% पाउँछ भने कम्तीमा पनि 1% घटाएर चाहिँ इन्स्टिट्युसनलाई दिनुपर्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कको त्यो किसिमको मापदण्ड छ। सो एटलिस्ट पनि 4% भन्दा कमै हुने भयो। सो त्यो गर्दै गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो इन्डस्ट्री चाहिँ ले चाहिँ आखिर सर्भिस दिने भनेको त्यही ब्याङ्कको जुन कस्टमर हुनुहुन्छ त्यही कस्टमर नै हाम्रो पोलिसी होल्डर हुनुहुन्छ र हामीले जुन लगानी गर्छौँ जुनबाट त्यसबाट जुन पाउने प्रतिफल छ त्यसलाई नै बोनसको रूपमा चाहिँ हामीले बाँड्ने हो। अरू इन्डस्ट्रीमा चाहिँ जति पनि प्रतिफल पाउँछ त्यो चाहिँ धेरै सेयर होल्डर फन्डमा जान्छ भने हाम्रो व्यवसायमा चाहिँ अलमोस्ट 90% चाहिँ त्यो चाहिँ पोलिसी होल्डर फन्डमै जाने हुन्छ। त्यो भएर यो जुन इन्ट्रेस्टको जुन डिफरेन्स छ त्यो चाहिँ हाम्रो इन्डस्ट्रीको लागि चाहिँ त्यति रेलेभेन्ट भएन, किनभने त्यसको बेनिफिसियरी चाहिँ चाहे त्यो ब्याङ्कको चाहिँ अकाउन्ट होल्डर होस् अथवा यताको पोलिसी होल्डर होस् त्यो एउटै मान्छे हो, त्यसमा चाहिँ किन डिफरेन्स गर्ने भन्ने चाहिँ हाम्रो तर्क, त्यो पनि हामीले राखेका छौँ। र अरू केही चाहिँ टेक्निकल विषयहरूमा पनि अलिकति केही संशोधन गर्नुपर्ने कुराहरू छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एउटा लङ टर्म बन्ड, हुन त अघि यहाँले पनि कुरा राख्नुभयो, लङ टर्म बन्डको चाहिँ हामीलाई एकदमै आवश्यक छ, किनभने आजको दिनमा लगानीका स्रोतहरू कम छन् र इन्टरनेसनल प्र्याक्टिस हेऱ्यो भने पनि विकसित देशहरूमा चाहिँ कम्पनीको धेरैभन्दा धेरै फन्ड चाहिँ बन्डमा जाने प्र्याक्टिस छ, तर नेपालमा चाहिँ धेरैभन्दा धेरै फन्ड चाहिँ ब्याङ्कको फिक्स्ड डिपोजिटमा मात्रै केन्द्रित हुने किसिमको प्र्याक्टिसलाई पनि चिरेर अगाडि बढ्नुपर्छ भन्ने यी 4-5 वटा विषयहरू चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालयमा राखेका छौँ।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner Attic, an experience you won't forget. IT partner Smart Wealth Pro, stock market simplified.